नेपालको केही यस्ता कलाकारहरू जो नायकको भूमिकामा स्थापित भइसकेका र खलनायकको भूमिका निर्वाह गर्दा पनि दर्शकहरूको मन जित्न सफल भएका, अर्थात् नायक र खलनायक दुवै भूमिकामा सफल 5 नेपाली कलाकारहरू। ती कलाकारहरू को को हुन् त, आउनुहोस् आजको यस भिडियोमा चर्चा गरौँ। नम्बर 5, धीरेन शाक्य। अभिनेता धीरेन शाक्यको मुख्य भूमिका रहेको पहिलो चलचित्र जनम जनम हो। त्यसपछि उनले सिमाना, चिनो, अर्जुन, इन्साफ जस्ता सफल चलचित्रमा नायकको भूमिकामा अभिनय गर्नुभयो र उहाँले नायकको साथसाथै दादागिरी, दुश्मनी, यात्रा जस्ता चलचित्रमा खलनायकको भूमिका निभाउनुभयो, जुन काम दर्शकहरूले एकदमै धेरै मन पराए। अभिनेता धीरेन शाक्य नायक र खलनायक दुवै भूमिकामा सफल अभिनेता हुन्।
बाघसँग लड्न साला जम्मा चारजना ब्वासो। को बाघ को ब्वासो अहिले थाहा हुन्छ जोजो।
नम्बर 4, जयकिसान बस्नेत। एक समयका एकदमै धेरै लोकप्रिय नायक हुन् जयकिसान बस्नेत। उनले सन् 2001 मा प्रदर्शनमा आएको नेपाली चलचित्र मनबाट अभिनय यात्रा सुरु गरेका थिए। जयकिसानले कर्णवीर, धुम, बारुद, राजु राजाराम जस्ता सफल चलचित्रमा नायकको भूमिका निभाएका छन् भने निखिल दाई, महान, दिदीभाइ, निशाना जस्ता सफल चलचित्रमा खलनायकको भूमिका निभाएका थिए। उनको क्यारेक्टर र उनको काम यस्तो गजबको थियो कि चलचित्र हेरेर फर्केका दर्शकहरूको मनमा आफ्नो क्यारेक्टरको छाप छोड्न सफल भएका थिए। जयकिसान बस्नेत नायक र खलनायक दुवै भूमिकामा सफल कलाकार हुन्।
साले ब्रोइलर कुखुराको कुहिया अन्डा हो। यो शरीर तिमीहरूको जस्तो पिज्जा बर्गर चाउचाउ खाएर बनेको होइन। यो शरीर बनेको छ गाउँको गुन्द्रुक ढेँडो दही दुध घिउ खाएर। आइज।
नम्बर 3, अनुप विक्रम शाही। अभिनेता अनुप विक्रम शाहीले नेपाली चलचित्र सौरेबाट मुख्य भूमिकामा डेब्यू गरेका थिए। उनले वीर विक्रम, जाइरा, जय शम्भो जस्ता थुप्रै चलचित्रमा नायकको भूमिका निर्वाह गरेका छन् भने क्री, पिताम्बर, किङका साथसाथै भर्खरै मात्र बलिउड चलचित्र ब्याटल अफ गलवानमा समेत खलनायकको भूमिका निर्वाह गरेका छन्। उनी नायक तथा खलनायक दुवै क्यारेक्टरमा सफल अभिनेता हुन्।
यो मेरो दरबार र म यहाँको किङ। सक्छस् भने मेरो आरतीलाई छोएर देखा।
नम्बर 2, अर्पण थापा। अभिनेता अर्पण थापाले सन् 2011 मा प्रदर्शनमा आएको नेपाली चलचित्र ब्याच नम्बर 16 मार्फत नेपाली रजतपटमा मुख्य भूमिकामा डेब्यू गरेका थिए। उनले छड्के, मुर्खौटा, बटरफ्लाई, लाखे जस्ता चलचित्रमा नायकको भूमिकामा काम गरेका थिए भने वीर विक्रम, दिमाग खराब, बलिदान जस्ता थुप्रै चलचित्रमा खलनायकको भूमिका निभाएका छन्। उनलाई नायकमा भन्दा पनि खलनायकको भूमिकामा दर्शकहरूले धेरै मन पराएको पाइन्छ।
हजारको छुट्टा छ?
होला सर।
अनि हजार हजारको?
छैन होला सर।
अनि कहाँबाट तिर्ने बिल?
नम्बर 1, रमित ढुङ्गाना। अभिनेता रमित ढुङ्गाना एकदमै धेरै लोकप्रिय अभिनेता हुन्। उनले एक समय नेपाली चलचित्र क्षेत्रमा कब्जा जमाएका थिए। रमितले सन् 2003 मा प्रदर्शनमा आएको नेपाली चलचित्र माया नमारा मार्फत अभिनय यात्रा सुरु गरेका थिए। उनले धड्कन, मुगलान, दुर्गा, देवर बाबु जस्ता थुप्रै सफल चलचित्रमा नायकको भूमिका निर्वाह गरेका छन् भने धुम र डर चलचित्रमा खलनायकको भूमिका निर्वाह गरेका थिए। उनले निर्वाह गरेको क्यारेक्टर दर्शकहरूले एकदमै धेरै मन पराएका थिए। नायक रमित ढुङ्गाना नायक तथा खलनायक दुवै क्यारेक्टरमा सफल अभिनेता हुन्।
हामी काललाई खल्तीमा राखेर हिँड्छौँ, तर त भगवानसँग प्रार्थना गर कि शनिको दशा नलागोस् भनेर। शनिको दशा लाग्दा स्वयं देवाधिदेव महादेव त पाताल पस्नु पर्यो भने त यमलोक पुग्नु पर्ला।
तपाईहरूलाई भने यी 5 जना अभिनेताहरूमध्ये कुन चाहिँ अभिनेता एकदमै धेरै मनपर्छ र कुन अभिनेताको चलचित्र हेर्नको लागि एकदमै धेरै एक्साइटेड हुनुहुन्छ, कृपया कमेन्ट गर्नुहोला र हाम्रो यस्तै रमाइलो भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।